हाम्रो अहिले सार्वजनिक यातायात हेर्नुहुन्छ भनेदेखि भद्रगोल छ, अव्यवस्थित छ, असुरक्षित छ र हामीलाई चढ्न मन लाग्दैन। त्यही भएर न समयमा आउँछ, न समयमा गन्तव्यमा पुगिन्छ, न चाहिँ आरामदायी हुन्छ। त्यही भएर हामी सार्वजनिक यातायातमा चढ्नलाई हामीलाई मन लाग्दैन। त्यही भएर आज चाहिँ निजी सवारी साधन केहीले रहरले किनिरहनु भएको छ, धेरैलाई चाहिँ एउटा बाध्यता जस्तो पनि भएको छ। त्यही भएर यो सार्वजनिक यातायात चाहिँ व्यवस्थित बनाउन एकदमै जरुरत छ। संसारभरि हेर्नुहुन्छ भनेदेखि सार्वजनिक यातायातमा चाहिँ राज्यकै लगानी हुन्छ। जस्तै टाढा जानु पर्दैन, भारतमै जानुभयो भने दिल्लीमा जानुभयो दिल्ली पारवहन निगम, दिल्ली मेट्रो, कलकत्तामा जानुभयो भने कलकत्ता पारवहन निगम, युपीमा जानु पऱ्यो भने युपी पारवहन निगम, बिहारमा जानुभयो भने त्यस्तै, चाइनामा त जानुभयो भने जम्मै सार्वजनिक यातायात राज्यले नै लगानी गरिराखेको छ। त्यही भएर राज्यको लगानीसहित हामीले चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थापन गऱ्यौँ भने बल्ल हामीले चाहिँ यातायात क्षेत्रमा गरेको लगानीको प्रतिफल आउँछ। नभए हरेक वर्ष हाम्रो चाहिँ बजेटको ठुलो अंश चाहिँ हामी यातायात पूर्वाधारमा प्रयोग गर्छौँ, त्यसमा पनि सडक खोस्रिनलाई प्रयोग गर्छौँ, तर त्यसको चाहिँ प्रतिफल आउँदैन। किनभने यात्रा गर्दाखेरि आरामदायी हुँदैन, चाहिँ एउटा चाहिँ व्यवस्थित हुँदैन। त्यही भएर सार्वजनिक यातायातमा राज्यले लगानी गर्नै पर्छ। एउटा यो भयो।